नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम एजुकेसनमा हामी समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, पछिल्लो समय शिक्षकहरू विगत 28 दिनदेखि निरन्तर रूपमा आन्दोलनमा रहेका छन्। काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। विभिन्न मागसहित 28 दिनदेखि आन्दोलनमा रहेका शिक्षकहरूले अझै पनि सडक छोड्ने वातावरण देखिएको छैन र बनेको छैन, सरकारले बनाएको छैन। निकै कठिन देखिएको यो आन्दोलन शिक्षकहरूको भाषामा शैक्षिक सुधारको लडाई हो भनिएको छ। राज्यसँग बारम्बार माग्न आउनुभन्दा पनि यसपटक निर्णायक लडाईँमा होमिएको भन्न रुचाउने शिक्षकहरूबीच देखिएको एकता र अडानको सर्वत्र प्रशंसा पनि गर्न थालिएको छ। तर देशको शैक्षिक क्यालेन्डर भद्रगोल पारेर शिक्षकहरू आफ्नै स्वार्थका लागि लडेको आरोप पनि लाग्दै आएको छ। यसपटक प्राइम एजुकेसनमा कुराकानीका लागि उपस्थित हुनुभएको छ सुदूरपश्चिम प्रदेश शिक्षक सङ्घकी महासचिव डा.पद्मा भण्डारी साउद। हामी समग्र यो शिक्षकहरूको आन्दोलन र अबको अगाडिको नीति के छ, शिक्षकहरूले आन्दोलनलाई कसरी अगाडि बढाउँछन् अथवा के छ नीति, यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरू 28 दिनदेखि आन्दोलनमा हुनुहुन्छ र अहिले पछिल्लो समय के सुनिँदै आएको छ भने आन्दोलन अब टुङ्गिने भयो भन्ने चर्चा पनि व्यापक रूपमा भइरहेको छ। के सरकार र आन्दोलनरत शिक्षकहरू बीचको सहमतिको बिन्दु फेला परेको हो अहिलेको अवस्थामा?
अब सहमति भन्ने कुरा त्यो 100% सहमति नै भइसकेको अवस्था पनि छैन। वार्ता उतातिर सरकारसँग हाम्रो वार्ता पनि चालु छ र यतातिर हाम्रो दबाबमूलक आन्दोलनका कार्यक्रमहरू पनि हामीले गरिराखेका छौँ। अब यो विगतका वर्षहरूमा 2075 सालमा पनि हाम्रो वार्ता भएको थियो, 2078मा भयो, 80मा भयो। अब अहिले आएर फेरि हामी वार्तामा धेरै चरणमा बसिसक्यौँ, अनौपचारिक औपचारिक रूपमा बसिसकेका छौँ। तर सबै कुरामा सहमति नभएको हुनाले अब त्यो विश्वासको धेरैचोटि हत्या भइसकेका हुनाले अब चाहिँ हामी ऐन लिएरै जाने अडानमा छौँ। त्यही भएर यता वार्ता पनि चलिराखेको छ, हाम्रो नेतृत्वका साथीहरू गएर वार्तामा बसिराख्नु भएको छ र यतातिर हाम्रो आन्दोलन पनि जारी छ।
यो सहमति हुन लाग्यो भन्ने कुरा चाहिँ हल्ला मात्रै हो।
हल्ला मात्रै हो। सहमति अब केही कुरामा सहमति पनि भइरहेछ भन्ने सुनेका छौँ हामीले, हाम्रो नेतृत्वले त्यो हामीलाई जानकारी गराउनु भएको छ।
अब यसपटक सरकारले गरेको व्यवहारप्रति निकै कठोर बनेको देखियो शिक्षक महासङ्घ र शिक्षकहरू। के सरकारले शिक्षकको माग पूरा गर्न कन्जुसाइ गरेको नै हो त? तपाईँहरूलाई के भन्नुहुन्छ?
शिक्षकको माग पुरा गर्न कन्जुसाइ गरेको कुरा त आम सर्वसाधारणले पनि बुझिसक्यो नि। अहिले त आम सर्वसाधारणहरूले पनि हामीलाई अहिले भर्खरै पनि म यहाँ आइराखेको थिएँ, त्यहाँ आउँदाखेरि बाटोमा भेटिएका जति पनि छन् यो ड्रेस लागेको देखेर म्याम कहाँ जाँदै हुनुहुन्छ, मैले यसो यसो कार्यक्रममा जाँदैछु भन्दाखेरि पनि ओहो शिक्षकलाई त कति दुःख दियो है यो सरकारले, अहिलेसम्म सुनवाई भएको छैन, 28औँ दिन हो नि आज त, एक महिनासम्म यस्तो धैर्यवान शान्तिपूर्ण आन्दोलन तपाईँले गर्नुभयो। अब अस्ति हजुरहरूले थाहा पाउनुभयो त्यो घुसपैठ 4-5 जना हेलमेट लाएर हेलमेटधारीहरू आएर त्यसमा ढुङ्गा मुढाहरू प्रहार गर्यो। त्यसपछि त्यसले गर्दा हाम्रा 65 जना शिक्षक साथीहरू घाइते हुनुभएको छ। कसैको अवस्था गम्भीर पनि छ, कोही सामान्य उपचारपछि घर फर्किएका छन्। शिक्षकले त धैर्यतापूर्वक आन्दोलन गरेकै हो नि, संसारमै नभएको यस्तो आन्दोलन, अनि आन्दोलनको क्रममा रक्तदान पनि गरेको छ। शिक्षकले शान्तिपूर्ण रूपमा यसरी आन्दोलन गरेको त अन्तर्राष्ट्रिय स्तरमै छ। अन्तर्राष्ट्रिय स्तरबाट नै अन्तर्राष्ट्रिय स्तरको शिक्षक संस्था EI पनि हामीलाई समर्थन गरिसकेको छ। हिजो अध्यक्ष आएर हाम्रो 27 दिनको कार्यक्रममा त्यहाँ ऐक्यबद्धता जनाइसकेको छ। विभिन्न विद्यार्थी सङ्गठनहरूले र अभिभावकले अनि हाम्रो धेरै सङ्घ संस्थाहरूले व्यक्तिहरूले हामीलाई समर्थन ऐक्यबद्धता जनाइसकेको छ। अभिभावक पनि हाम्रा प्रिय अभिभावकहरू प्रिय विद्यार्थीहरू हामीलाई साथ दिएरै बसेको अवस्था हो नि त 28 दिनसम्म। उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। साथै हाम्रो यो महासङ्ग्राममा यो सरकारसँगको जुन यो महायुद्ध छ यसमा हामीलाई साथ समर्थन गर्न पनि म आह्वान गर्न चाहन्छु र संयमित भएर हामीलाई पर्खिनुहोला भनेर म हाम्रा प्रिय अभिभावक र विद्यार्थीलाई पनि यसै यो प्राइम टाइमको यो टेलिभिजन एजुकेसन प्रोग्रामबाट आह्वान गर्न पनि चाहन्छु।
तपाईँहरूले उठाउनु भएको कतिपय माग पूरा गर्न सरकार सकसमा छ भनिन्छ। तपाईँहरूले त्यस्ता के मागलाई चाहिँ सरकार समर्थन गर्न अथवा सहमतिमा लैजान अथवा पूरा गर्नका लागि सरकार सकसमा पार्नुभयो तपाईँहरूले?
सरकारलाई हामीले सकसमा पारेका छैनौँ। सरकारले आफै सकसमा पार्ने र आफैले आफैलाई समस्या उत्पन्न गरेको छ। जस्तो 19 थरीका शिक्षक उत्पादन हामीले गरेको होइन नि त, सरकारले आफै उत्पादन गरेको हो। जसले उत्पादन गर्छ उसैले समाधान पनि गर्ने हो। समस्या जसले समस्याको उठान गरेको छ, उसैले समस्या समाधान गर्नु पर्यो नि त। यसमा शिक्षकले हामीले के बिगारेका छौँ? 2052 सालदेखि 2072 सालमा आयोग खोल्यो, 20औं वर्ष आयोग खोलेन। शिक्षकहरूले जुन राहतका हाम्रा साथीहरू थिए उनीहरूले जो 20 वर्षको 30 वर्षको मान्छे जुन शिक्षक सेवामा प्रवेश गरेको थियो उसको त उमेर गयो नि त। शिक्षकको त्यो आयोग दिने अवसरै पाएन नि त। कतिजना खाली हात घर गइसक्नु भएको छ, खाली हात घर गइसक्नुभयो उहाँहरू भने यो जति पीडादायी अरू केही हुनसक्छ। अनि 500मा हाम्रा इसिडीका साथीहरू 500मा उनको तलब थियो, 500देखि सुरु गरेको अहिले 15,000 छ। अब सोच्नुहोस् त 15,000ले यसमा के हुन्छ? अन्तर्राष्ट्रिय स्तरमा श्रमिकहरूलाई कति दिने भनेको छ, यहाँ हाम्रो त्यसको कति पर्सेन्ट मात्रै दिएको छ। अब यसलाई हामी कसरी रूपमा लिन सक्छौँ, के रूपमा लिन सक्छौँ? शिक्षकहरूमाथि सौतेलो व्यवहार गरेको छ निजामती पुरा।
तर तपाईँहरूले यी यावत कुराहरू उठाइराख्दाखेरि शिक्षकहरूको राजनैतिक अधिकार सहितको ट्रेड युनियन अधिकारको सुनिश्चितता सम्बन्धी मागलाई शिक्षाप्रेमी, अभिभावक र ठूलो सङ्ख्याका नागरिकले चाहिँ रुचाएका छैनन्। यसतर्फ तपाईँहरूले ध्यान दिनुभएको छ?
यो मलाई लाग्छ यो बुझाइमा फरक छ। म यो कुरामा के भन्छु भने ट्रेडहरू एउटा घाँस काट्नेको पनि एउटा ट्रेड हुन्छ कि आजभोलि एउटा संस्था हुन्छ, कपाल काट्नेको पनि एउटा संस्था छ हैन, यातायातको संस्था छ। त्यस्तै गरेर शिक्षकहरूको पनि आफ्नो हक अधिकारका लागि माग गर्न यो संस्थागत रूपमा कुनै पनि आफ्नो राइटको लागि फाइट गर्न हामीले पाउँदैन।
तपाईँहरूले राइटको लागि फाइट गर्ने नाममा चाहिँ राजनैतिक दलको झन्डा बोकेर अथवा राजनैतिक दलको झोला बोकेर हिँड्नुभयो भन्ने आरोप लागेको छ।
कुन दलको, म त कुनै दलको क्रियाशील होइन, म व्यक्ति समग्रमा भन्दाखेरि के हो भने त्यो हामीले कुनै दलको झोला बोकेको छैन।
तपाईँ एकजना व्यक्तिको कुरा भएन, यो समग्र शिक्षकहरूको विषयमा उठाउँदाखेरिको प्रश्न हो।
यो भ्रम फैलाएको छ कि जसले यो सामुदायिक शिक्षा नफस्टाओस्, सामुदायिक
योभन्दा अगाडिका तपाईँहरूका विभिन्न समयका सहमति र वार्ता, योभन्दा अगाडिका विभिन्न समयमा तपाईँले गर्नुभएका आन्दोलन पछिको रिजल्ट, यो पोजिटिभ रिजल्ट नआउनुको पछाडिको कारण पनि यसैलाई मानिन्छ कि तपाईँहरू चाहिँ राजनीतिक दलमा आबद्ध भएर अथवा कुन चाहिँ पार्टीको नेताले समर्थन जनाएर अथवा सहमति गराएर फर्काएको कारणले गर्दाखेरि अहिले यो आन्दोलन गर्नुपर्ने अवस्था सृजना भयो भनेर शिक्षक साथीहरूले कतिले भन्नुभएको पनि सुनिन्छ।
त्यो शिक्षक साथीहरूले भनेको होइन, शिक्षक साथी शिक्षकहरूको रूपमा त्यो बहुरूपीहरूले भनेको कुरा हो। शिक्षकले यस्तो कुरा गर्दैन। शिक्षकहरू कसैको झोला बोक्दैन, झोला बोक्छौँ तर हामी ल्यापटप, शैक्षिक सामग्री, आफ्नो डायरी, आफ्नो चाहिने कुराहरूको झोला बोक्छौँ, तर कुनै नेताहरूको झोला बोकेर त्यसरी हामीले जानु छैन। आजभोलिको यो 21औं शताब्दीमा कसैले कसैको झोला बोक्छ? एउटा बच्चाको पनि आफ्नो आत्मसम्मान हुन्छ, आत्मस्वाभिमान हुन्छ भने हामी त एउटा बौद्धिक वर्ग हो नि, हामीले किन झोला बोक्ने?
योभन्दा अगाडिका जुन तपाईँहरूका माग राख्दै तपाईँहरू सरकार समक्ष आन्दोलन गर्दै आउनु भएको थियो, त्यति बेला सहमति गरेर फर्किनु भयो। त्यो सहमति गर्दाखेरिको कारण चाहिँ के हो त? त्यति बेला जुन सरकार थियो अथवा जुन पार्टीले चाहिँ नेतृत्व गरिरहेको थियो, देशलाई हाँकिराखेको थियो, त्यो कारणले गर्दाखेरि जो चाहिँ यो शिक्षक महासङ्घको नेतृत्व गर्दै हुनुहुन्थ्यो उहाँहरू संलग्न भएको कारणले गर्दाखेरि त्यति बेला सहमति गरेर फर्किनु भयो भन्ने कुराहरू पनि आउँछ। यहाँले के कसरी बुझ्नु भएको छ यसलाई?
सहमति विश्वास गर्यो नि त, सरकारमाथि विश्वास गर्यो, हामी पुरा गर्छौँ भन्ने उहाँहरूले आश्वासन गर्नुभयो। वार्ताहरू गरिए, विभिन्न चरणमा वार्ताहरू भए, सम्झौताहरू भए, त्यो पुरा हुन्छ भन्ने हामीले विश्वास गऱ्यौँ र यस्तो विश्वासघात र विश्वासको हत्या हुन्छ भन्ने हामीलाई लागेको थिएन नि त। त्यही भएर हामी अब यो आन्दोलन चाहिँ छोड्दैनौँ। अब यो हाम्रो अडान हो।
अबको तपाईँहरूको रणनीति के छ?
अबको रणनीति अब हाम्रो नेतृत्वले गर्नुहुन्छ होला। अब के हुन्छ, आज पनि वार्ता छ भन्ने कुरा हामीले सुनेका छौँ। वार्ता भएपछि वार्ताहरू भइरहेका छन्, यतातिर दबाबमूलक कार्यक्रमहरू, हाम्रो आन्दोलन पनि चलिरहेको छ। जबसम्म
तपाईँहरूले चाहिँ सडकबाटै हामी ऐन नलिकन चाहिँ फर्किँदैनौँ भन्ने खालका कुराहरू राखिरहनु भएको छ। उता तपाईँहरूलाई नेतृत्व गरिरहेको सङ्घ संस्थाहरूले चाहिँ उता सहमति गरेर फर्कियो भने के भन्नुहुन्छ तपाईँ?
हुँदैन, हाम्रो नेतृत्वमा हामीलाई विश्वास छ, नेतृत्वले त्यस्तो गर्दैन। नेतृत्वले ऐन लिएर आउँछ अनि हामी खुसियाली मनाउँदै बाटो बाटै फर्केर जान्छौँ।
यसपटकको आन्दोलनले गर्दाखेरि कक्षा 12 को परीक्षा स्थगित भयो, नयाँ भर्ना अभियान अलपत्र परेको छ, शैक्षिक सत्र पनि बिथोलिएको छ। अब यो अवस्थाको समायोजन कसरी हुन्छ?
यो क्वेसन त सरकारलाई सोध्नु पर्ला, हामीले गरेको होइन। हामीले त माघ 20 गतेदेखि हामीले आन्दोलनका विभिन्न चरण, पहिला हामीले पालिका स्तरीय पालिकामा गएर हामीले खबरदारी कार्यक्रमहरू गऱ्यौँ, त्यसपछि हामीले प्रदेश स्तर जिल्ला स्तरीय गऱ्यौँ, प्रदेश स्तरीय गऱ्यौँ र अन्तमा आएर केन्द्रमा पनि हामीले सिधै आम हडताल गरेनौँ। केन्द्रमा आएर हामीले यो विभिन्न पार्टीका कार्यालयहरू घेराउ गर्ने, रिले अनसनहरू बस्ने कार्यक्रमहरू गऱ्यौँ। यो त अहिले भर्नाको बेला मात्रै आएर गरेको होइन नि त। हामीले यहाँसम्म टुङ्गिन्छ होला, विद्यार्थीहरूको वार्षिक परीक्षाहरू भइसकेको, अनि रिजल्ट पनि निकालिसकेको अवस्था र भर्नाको यो अवधिमा त्यति क्षति नहोस् भन्ने उद्देश्यले एसई परीक्षा पनि दिइसकेपछि हामीले यसलाई चाहिँ यसको स्वरूपमा परिवर्तन गरेर अहिले आएर हामीले आम हडताल यो शिक्षक शैक्षिक हडताल गरेको हो नि त। हामीले यो पहिलेदेखि यो अहिले आएर एकैछिन गरेको होइन, यो उसरी भन्नुपर्दा त 75 सालदेखि नै हो नि त। 75 सालमा पनि त वार्ता भएको हो नि त। त्यो यसलाई अहिले हामीले गरेको भन्न मिलेन।
अहिले जुन कक्षा 12 को परीक्षा स्थगित भएको छ, विद्यार्थीहरू अहिले चाहिँ अब के गर्ने कसो गर्ने भन्ने अवस्थामा छन्, नयाँ शैक्षिक सत्र अगाडि बढ्न सकेको छैन, त्यो पनि अलपत्र अवस्थामा परेको छ। यसको जिम्मेवार तपाईँहरूले पनि जिम्मेवारी त लिनुपर्छ होला नि त।
त्यसको लागि त मैले भनिसकेँ नि त, पहिल्यै भनिसकेँ कि यो सरकारसँगको यो लडाइँमा हामी हाम्रा प्रिय अभिभावक, विद्यार्थी र सम्बन्धित सम्पूर्ण सरोकार राख्ने व्यक्ति तथा संस्थाहरूसँग माफी माग्न चाहन्छौँ। तर यो लडाइँ हामीले लड्नै पर्छ। यो हाम्रो रहर नभएर बाध्यता हो, यो बाध्यता हो। अब यसको लागि यामा सबैलाई साथ दिन हुन र संयमित भएर बस्न हुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु र हामीलाई सहयोगको पनि खाँचो छ। यसमा सबैले ऐक्यबद्धता जनाएर, ऐक्यबद्धता जसले जनाइसक्नु भएको छ उहाँप्रति आभार पनि प्रकट गर्न चाहन्छु र यसमा सबैले साथ दियो भने यो जति सबैले साथ दिनुहुन्छ त्यति चाँडो टुङ्गिन्छ र यसमा म सम्पूर्णमा आह्वान गर्न चाहन्छु।
सरकारले अब बर्खे अधिवेशनबाट चाहिँ शिक्षा ऐन दिने भनेर तयारी गरिराखेका छौँ भनेर सरकारले भनिराख्दाखेरि पनि तपाईँहरूले मान्नु भएन। सरकारको अब विश्वास नलागेकै हो यहाँहरूलाई?
हामीलाई विश्वास छैन, किनकि हामी ऐन लगेरै जाने हो कि धेरैचोटि विश्वासघात भइसक्यो त, विश्वासको त हत्या भइसकेपछि हामीले कसरी विश्वास गर्ने, कसरी विश्वास गर्ने? त्यही भएर हामीलाई विश्वास लागेको छ। जबसम्म हाम्रो हातमा ऐन आउँदैन तबसम्म हामी आन्दोलनरत रहन्छौँ। वार्ता पनि भइरहेको छ। जति चाँडो सरकारले वार्ता गरेर हामीलाई घर फर्काउँछ यो सरकारमा डिपेन्ड छ। हामीलाई सोध्नुभन्दा पनि यो क्वेसनहरू त सरकारलाई नै सोध्नु पर्ला।
तपाईँहरू अब शिक्षा ऐन नलिकन चाहिँ जुनसुकै हालतमा पनि सडक नछोड्ने अवस्था अथवा त्यो
सडक नछोड्ने, हाम्रो अस्तिको त्यो विध्वंसकारी त्यो घुसपैठ भएर जुन त्यहाँ भएको छ, त्यो घटनाहरू भएको छ, त्योदेखि शिक्षकहरू पनि आक्रोशित भएको छन्। कोही पनि आफ्नो राइटको लागि त फाइट गर्न पायो नि त, कसैले पनि पाएन। संविधान प्रदत्त अधिकार हो नि त। हामीले पनि आफ्नो माग मुद्दाहरू, अनि हाम्रो मात्रै होइन, यो त सम्पूर्ण शैक्षिक, मैले पहिले पनि भनिसकेँ, प्रणालीको सुधारको लागि हामी लागिरहेछौँ भनेपछि यसमा सबैले साथ सहयोग दिनु पर्यो। जति चाँडो हुन्छ हामी पनि आफ्नो कर्मक्षेत्रमा गएर फर्किन चाहन्छौँ। जति हामीलाई विद्यालयमा खुसी मिल्छ, यो टन्टलापुर घाममा कहिले पानी पर्छ, कहिले घाम लाग्छ, जुत्ता फाटिसक्यो, लुगाहरू फाटिसके, इष्टमित्रहरूको घरमा गएर बस्नु परेको छ। हामीलाई पनि गाह्रो छ, पैसाको अभाव छ, गाह्रो छ, घरमा अस्तव्यस्तता छोडेर आएका छौँ, विद्यालय अस्तव्यस्त छन्। हामीलाई पनि आफ्नो यत्रो सुनौलो जीवन व्यतीत गरेको कर्मक्षेत्रमा गएर कर्म गर्ने मन छ। यहाँ रोडमा गएर बस्ने, सुत्ने, त्यहाँ घाममा आन्दोलन गर्ने, ढुङ्गा मुढा खाने अनि प्रहरीको लाठी खाने मन त कसैलाई पनि हुँदैन।
जुन आइतबार यो जुन घुसपैठको यो घटना घट्यो, यो कसरी घट्यो, कसरी यो घटना आउन पुग्यो, यसको बारेमा भनिदिनुहोस् न।
यो हाम्रो साथीहरू त्यहाँ साक्षी हुनुहुन्छ, उहाँले देख्नु भएको छ, प्रत्यक्षदर्शी हुनुहुन्छ। उहाँले चाहिँ 4-5 जना मान्छेहरू त्यो के अरे यो हेलमेट लगाएर आएर त्यहाँबाट ढुङ्गाहरू प्रहार गर्यो भन्ने छ। ढुङ्गाहरू प्रहार गरिसकेपछि हाम्रो प्रहरीहरूबाट त्यो पानीको फोहराहरू फालियो अनि लाठीचार्ज गर्यो।
पानीको फोहोरा।
अनि साइडमा उभिरहेका यताउताका सर म्यामहरूलाई पनि उहाँहरूले लाठीचार्ज यस्तो गर्यो, धेरै हाम्रो साथीहरू धेरै घाइते हुनुभएको छ।
शिक्षकहरूले निषेधित क्षेत्र तोड्न खोजेपछिको अवस्था हो यो भनिन्छ नि।
होइन, ढुङ्गा मुढा प्रहार, उताबाट ढुङ्गा आएर पानीको फोहरा गरिसकेपछि त्यसपछि शिक्षकहरू पनि अगाडि बढेको हो। कोही पनि
तपाईँहरूले अगाडिदेखि नै आइतबारको आन्दोलन चाहिँ हाम्रो निषेधित क्षेत्र तोड्ने रहन्छ भन्ने खालका कुराहरू निकाल्नु भएको थियो।
त्यस्तो हाम्रो आधिकारिक मैले कहीँ सुनेन त्यस्तो कुराहरू, हाम्रो नेतृत्वले पनि भनेको थिएन, हामीले सुनेको पनि थिएन। हामी त्यस्तो निषेधित क्षेत्र तोड्न गएको पनि होइन।
12 बजेदेखि चाहिँ हामी निषेधित क्षेत्र तोड्दैछौँ भनेर सञ्चारकर्मीहरूलाई यहाँहरूले जानकारी गराउनु भएको रहेछ।
मैले त्यो मेरो जानकारीमा छैन, आधिकारिक मैले त्यस्तो सूचना पाएको छैन।
त्यही अनुसार चाहिँ सञ्चारकर्मीहरू पुग्दा कतिपय सञ्चारकर्मी पनि घाइते हुनुभएको छ, हाम्रै सहकर्मी पनि घाइते भएर अहिले अस्पतालमा उपचाररत हुनुहुन्छ। यो अवस्था सृजना हुँदै गर्दाखेरि तपाईँहरू आफूलाई चाहिँ जिम्मेवार ठहर्नुहुन्न, सरकारलाई मात्रै दोष दिइरहनु भएको छ। तपाईँहरूको जिम्मेवारी पनि त यसमा रहन्छ होला नि त। तपाईँहरूले विद्यालय छोडेर आउनु भएको छ, विद्यालयको शैक्षिक सत्र भद्रगोल भएको छ, परीक्षा अगाडि बढ्न सकेको छैन। यस्तो अवस्थामा तपाईँहरूले सरकारलाई मात्रै दोष दिएर सरकार गैर जिम्मेवार भयो, सरकारले हाम्रो माग पुरा गर्न सकेन वर्षौँदेखि भन्दै गर्दाखेरि तपाईँहरूमाथि उठेको प्रश्नको जवाफ तपाईँहरू कसरी दिनुहुन्छ?
त्यही म भनिरहेको छु त अघि, त्यो मैले पहिले भनिसकेँ त, हामीले माफी मागेका छौँ। यो हाम्रो महासङ्ग्राम हो। यसमा हामीले ल होइन, सरकारले हामीसँग सरकारले माफी कहाँ मागेको छ?
सरकारले पनि तपाईँलाई फेरि माफी मागेर पठाइदियो भने माफी मागेर यो समस्याको समाधान।
हामीहरू त खिचिट्युरी गरेको छ सरकारले, त हँसी मजाक उडाएको छ सरकारले, हाम्रो खिचिट्युरी गर्नुभएको छ, किन यत्रोजना आउनुभयो होला एउटा खोस्टो लग्नलाई भनेर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ। अब त्यो हाम्रो रहर होइन नि, यो त बाध्यताले हामी आएछौँ। केही हदसम्म हाम्रो पनि कमी कमजोरी भयो होला। यो अब हामीले पहिल्यै गर्नुपर्ने, पहिल्यै यस्तै आन्दोलन पहिल्यै गरिदिएको भए त्यति बेला सम्झौता हामीले विश्वास गऱ्यौँ सरकारमाथि, तर विश्वासघात भयो।
तपाईँहरूले भन्दै हुनुहुन्छ विश्वास गऱ्यौँ भनेर, त्यति बेलाको समयको नेतृत्व चाहिँ बिक्यो भन्ने कुराहरू हल्लामा आउँछ।
त्यो बिकेको हामीलाई थाहा छैन। अब आन्तरिक कुरा के हो हामीलाई थाहा छैन। र म अहिलेको नेतृत्वलाई पनि के भन्छु भने खुट्टा कमाउनु हुँदैन। सबैका यो राहतको इसिडी थाई सबैको जुन त्यहाँ 24 बुँदे हामीले सम्झौता गरेका छौँ त्यो पुरा हुनुपर्छ। अब त्यहाँ बाहिर हल्ला के आइराखेको छ भने थाई शिक्षकहरू बलिका बोका चढिरहेछन् होइन, अनि इसिडी र राहतको मात्रै त्यहाँ माग पुरा हुन्छ। त्यो भएपछि म यहीँबाट खबरदारी गर्न चाहन्छु त्यसमा सम्पूर्णको यो नेतृत्व र सरकार दुवै पक्षलाई सम्पूर्ण प्रकारका शिक्षकहरूको माग मुद्दाहरू सम्बोधन हुने गरी त्यहाँ सम्झौता हुनुपर्छ। ऐनमा लेखिने कुरा ऐनबाट पारित हुनुपर्ने हुन्छ र मन्त्री परिषदले गर्ने कुराहरू मन्त्री परिषदले गर्ने, जति सक्दो यो चाँडो हाम्रो हातमा ऐन आउनै पर्छ। ऐन नआएसम्म हामी जाँदैनौँ। हाम्रा साथीहरू त्यो 27 गतेको जुन यो आन्दोलनमा हाम्रो साथीहरू जुन घाइते हुनुभएको छ त्यहाँदेखि प्रत्येक शिक्षकको मनमा एउटा ज्वाला, एउटा उहाँहरूलाई पनि हामीलाई यस्तो हाम्रो साथीहरूमाथि जुन अन्याय गरिएको छ, एउटा माता तीर्थ औँसीको दिन गुरु गुरुआमाहरूलाई जुन लट्ठी प्रहार गरिएको छ, पानीका फोहराहरू गरेर उहाँलाई तर्साउने, उहाँको मनोबल घटाउने र उहाँहरूलाई जुन कुटपिट गरिएको छ, यो 21औँ शताब्दीमा आएर यो जनावरहरूलाई पनि हामीले पिट्न पाउँदैन। त्यसरी यस्तो क्रूर जुन पुलिस प्रशासनले गरेको छ यसको पनि म घोर भर्त्सना गर्न चाहन्छु।
अब शिक्षा क्षेत्रमा केही गरौँ भन्ने भावना र जोस बोकेर आउनुभएकी विद्या भट्टराईले राजीनामा दिनुभयो। यो राजीनामा शिक्षक आन्दोलनको उपलब्धि मानिएला त?
हामीले कसैको राजीनामा मागेका होइन नि। हामीले कहिले पनि हामीले उहाँको नारा लाएनौँ कि हामीले विद्या भट्टराईले राजीनामा दिनुपर्छ हामीले भनेका थिएनौँ।
उहाँको राजीनामालाई यहाँहरूले कसरी हेर्नु भएको छ?
अब उहाँको भित्र आन्तरिक के भयो हामीले बुझेनौँ, तर उहाँको जहाँसम्म मैले उहाँको मूल्याङ्कन गर्दाखेरि उहाँको चरित्र, उहाँका अभिव्यक्तिहरू, उहाँको जुन कार्य गर्नुभयो त्यो हेर्दाखेरि उहाँ चाहिँ शिक्षकहरूप्रति त्यति नेगेटिभ हुनुहुन्थ्यो जस्तो मलाई लाग्दैन।
शिक्षकहरूको माग पुरा गर्न सक्दिनँ भन्ने भावना जागेर अथवा त्यो समस्यालाई समाधान गर्न सक्दिनँ भन्ने लागेर उहाँले राजीनामा दिनुभयो अथवा के बुझ्नुहुन्छ?
अब त्यो थाहा भएन, अब मैले त्यो कुराहरू अब आन्तरिक कुरा के भयो त्यो बुझ्न सकिनँ, तर उहाँ चाहिँ मैले व्यक्तिगत रूपमा भन्दाखेरि उहाँ चाहिँ एउटा योग्य मन्त्री हुनुहुन्थ्यो। त्यस्ता मन्त्रीहरू दुर्लभै पाइन्छन्। उहाँले चाहिँ यो 2080 भाद्र 27 गते जुन दिन यो हाम्रो विधेयक दर्ता भयो तबदेखि प्रदेशहरूमा गएर उहाँले सल्लाह सुझावहरू कलेक्सन गर्ने, समिति उपसमितिहरूमा त्यो हाम्रो माग मुद्दाहरू पेस गरेको सबै कुरा गर्नुभएको थियो। उहाँले आफ्नो प्रयास गर्नुभएको थियो, तर के कारणले उहाँ अचानक त्यो अचम्मित भयौँ हामी पनि। उहाँको राजीनामा आउनु हाम्रा लागि पनि दुःखद हो।
अब तपाईँहरूले जसरी आन्दोलन गरिरहनु भएको छ, यो आन्दोलन चाहिँ शिक्षकहरूको आफ्नो स्वार्थको लागि आन्दोलन गरिएको भन्ने धेरैले भनिरहनु भएको छ। तपाईँहरूले आफ्नो स्वार्थको लागि आन्दोलन गर्दै गर्दा विद्यार्थीहरूको भविष्य चाहिँ डामाडोल भइराखेको छ। यो कुराको जिम्मेवार को हुने?
अब यो मैले भने नि त, जसले यो सामुदायिक विद्यालय अगाडि नबढोस् भन्ने मानसिकता बोकेकाहरूले यो भ्रम फैलाएको छ। हामीले यो हाम्रो लागि गरेको भए यो शिक्षक ऐन हुने थिएन, यो शिक्षा ऐन हो। यो शिक्षकको माग मुद्दा मात्रै बोकेर ल्याएको भए यो शिक्षा ऐन हुन्थ्यो नि त। यो शिक्षा ऐन हो।
यसमा शिक्षकका बाहेक अन्य के के कुरा मागमा छन् यहाँहरूको?
यो अनिवार्य निःशुल्क शिक्षा हामीले मागेका छौँ, गुणस्तरीय शिक्षा भनेका छौँ।
गुणस्तरीय शिक्षा त यहाँहरूले नै प्रदान गर्ने हो नि।
गुणस्तरीय शिक्षा प्रदान गर्नमा एउटा शिक्षक मात्रै दोषी होइन नि त। यो शिक्षासँग सम्बन्धित सरकारका
गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्ने मुख्य भूमिका अथवा मुख्य जिम्मेवारी त शिक्षकहरूकै हुन्छ नि।
एउटा जिम्मेवार पक्ष शिक्षक पनि हो, त्यसलाई हामी नकार्न सक्दैनौँ। एउटा जिम्मेवार पक्ष शिक्षक पनि हो। त्यसमा सबै शिक्षासँग सरोकार राख्ने अनि सरकारका जति पनि संयन्त्रहरू छन् उहाँहरूले पनि यसलाई हेर्नु पर्यो। सरकारले टप टु बटम यसको यो प्रोसेसमा ध्यान दिनु पर्यो। एउटा शिक्षक, एउटा पार्ट शिक्षक पनि हुनसक्छ, त्यो कुरा हामी नकार्दैनौँ, त्यो शिक्षक हो र त्यसमा सरकार पनि जिम्मेवार। यो सबैको ठेक्का लिने जिम्मा शिक्षकको मात्रै होइन नि त। त्यस्तो
गुणस्तरीय शिक्षाको लागि त तपाईँहरूले नै जिम्मेवार हुनुपर्छ।
गुणस्तरीय शिक्षा कसरी हुने, जस्तो म उदाहरण दिन्छु। मेरो विद्यालयमा जस्तो आधारभूत छ, 6, 7, 8 मा विषयगत एकजना पनि शिक्षक छैन, कहाँनिर गुणस्तरीय हुने, कसले पढाउने? एउटा पनि दरबन्दी छैन, कसले पढाउने? अनि हामीहरू 52 सालमा म त्यति बेला तत्कालीन एसएलसी पास थिएँ, त्यति बेला आयोग खुलेको 72 सालसम्म आयोग खुलेन, हामीले त्यसमा दिनै पाएनौँ, माथिको तहमा जानै पाएनौँ, प्रमोसन भएन हाम्रो, होइन?
अह।
हाम्रो ग्रेड को स्तर हेर्दाखेरि हाम्रो निजामतीको र हाम्रोमा फरक छ, सौतेलो व्यवहार छ हाम्रो।
अह।
सरकारले शिक्षक र निजामतीको जुन सेवा सुविधाका कुराहरू छन् त्यसमा सौतेलो व्यवहार गरेको छ। अब त्यो 20औँ वर्ष आयोग खुलेन, हामीहरूले निमाविमा माविमा हामीहरूले निःशुल्क रूपमा पढाएको छ। धेरै शिक्षकहरूले तलको प्राविमा थाई रहेका या थाई रूपमा बसेका शिक्षकहरूले नै माथिल्लो क्लासहरूमा पढाएर विद्यालयहरू सञ्चालन भएका छन्। हाम्रो सर्टिफिकेटले विद्यालय खुलेका छन्, अहिले मावि निमावि खुलेका छन्, तर सरकारले हामीलाई न तहगत बढुवा गरेको छ न आवधिक बढुवा गरेको छ। कति साथीहरू हाम्रा उमेरको हद पार भएर गइसके, घर गइसके, रित्तो हात गइसके, त्यस्तै जुन अवस्थामा आएका थिए त्यही अवस्थामा आइसके। हामीसँगैको निजामतीहरूको प्रमोसन भएर उहाँहरू एउटा राम्रो सम्मानित पोस्टबाट बिदा हुन्छन् भने हामी जस्तो आएका थियौँ त्यस्तै न हर्ष न विस्मात, त्यो शून्यताको अवस्थामा हामी रिटायर भएर जानुपर्ने बाध्यता छ।
अह।
मैले 52 सालमा आयोग दिएको, 60 सालमा म इन्टरभ्यू भएर पास भएर त्यहाँ भएँ। 8 वर्ष त्यो म कार्यरत थिएँ, त्यो पनि काउन्ट भएन। अनि त्यसपछिका वर्षहरूमा पनि आयोग खुलेन। हाम्रो जो एउटा ऊर्जाशील समय थियो, एउटा उर्वरा हाम्रो जो मेन्टल क्यापासिटी हुन्छ, फिजिकल क्यापासिटी हुन्छ, त्यो त मान्छेको उमेरसँगै क्षीण हुँदै जान्छ नि त।
अह।
अहिले आएर अब हामीलाई चाहिँ यिनीहरू अहिले असक्षम हुन् त्यो भन्न मिल्यो? हामीलाई त अवसर पनि त दिएन नि। त्यस्तै राहत साथीहरूको पनि कुरा छ, जो एउटा युवा अवस्थामा प्रवेश गरेको थियो, बुढो भइसक्यो, अब आयोग त्यसले पास गर्न आयोग खुल्दै खुलेन, बिचमा आयोगै दिएन। अब अहिले आएर तपाईँले खुल्लामा आफ्नो विद्यार्थीसँग आयोग दिनुहोस्, तपाईँ असक्षम हो भनेर भन्न मिल्यो? मिलेन नि। अनि त्यस्तै इसिडीका साथीहरू 500देखि सुरु गरेर अहिले 15,000सम्म काम गरिरहेछन्, वर्षौँदेखि लागिरहेछन्। उहाँले कसरी आफ्नो जीविकोपार्जन गर्नुहुन्छ भन्नुहोस् त? कसरी गुणस्तरीय शिक्षा हुने?
यही कारणले गर्दाखेरि पनि तपाईँहरू गुणस्तरीय शिक्षा दिनलाई असफल हुनुभयो।
तैपनि हामी त हाम्रो तर्फबाट प्रयास गरिराखेका छौँ नि, हामी पढाइराखेका छौँ। मैले पनि 20औँ वर्ष निमाविमा माविमा हामीले पढाइराखेका छौँ नि। पढेर हाम्रो योग्यता हेर्नु त म PhD भइसकेँ, तर यो अब हाम्रो के छ, तहगत बढुवाको कुरै छैन, ग्रेड हाम्रो निजामतीभन्दा हाम्रो कम छ, सबै कुरा हुनु पऱ्यो नि।
अह। अह।
अस्पताल, शैक्षिक अस्पतालको व्यवस्था, शिक्षक अस्पतालको व्यवस्था छैन।
अब शिक्षकहरूले विद्यालय शिक्षा ऐन पाएपछि नेपालको शैक्षिक क्षेत्रमा कस्तो खालको परिवर्तन र प्रभावको अपेक्षा गर्न सकिन्छ?
अब अग्रगामी शिक्षा ऐन आयो भने राम्रै प्रगति हुन्छ, हामी आशा गरौँ। राम्रो चिज आउँछ भने त्यसको रिजल्ट पनि त राम्रै हुन्छ नि।
अह।
अब प्रतिगामी आयो होइन, ब्युरोक्रेसीले लेखेको होइन, उहाँहरूले आफूलाई आफू अनुकूल बनाएर त्यो शिक्षा ऐन अन्धो र लङ्गडो हाम्रा लागि, हाम्रो शिक्षक मैत्री, विद्यार्थी मैत्री, अभिभावक मैत्री आएन भने त्यसमा हाम्रो भन्नु केही छैन। के हुन्छ भनेर त्यो त समयले बताउँछ नि त। समय बलवान हुन्छ, समयले सबै कुरा बताउँछ। राम्रो शिक्षा ऐन आयो भने राम्रै हुन्छ।
अब अहिलेको अवस्थामा जसरी सामुदायिक विद्यालयहरूमाथि प्रश्न उठाइन्छ, सामुदायिक विद्यालय र प्राइभेट सेक्टरका विद्यालयहरूमा कम्पेयर गरिन्छ, प्रश्न चिन्ह चाहिँ रिजल्ट अनुसारको रिजल्ट कसरी निकालेको छ, सामुदायिक विद्यालयहरूको रिजल्ट कस्तो छ, त्यसअनुसार पनि प्रश्न उठ्ने धेरै वातावरणहरू बनेका छन् अगाडिको हामीले हेर्ने हो भने। अब यो शिक्षा ऐन आइसकेपछि यो गुनासो गर्ने ठाउँ रहन्छ कि रहँदैन त?
मैले भनिसकेँ नि त, अग्रगामी खालको शिक्षा ऐन आउँछ भने त्यो गुनासो रहने ठाउँ रहँदैन। अब त्यो प्रतिगामी आउँछ होइन, त्यहाँ प्रतिगामी खालको त्यही पुरानो झुत्रो फुत्रो ऐन आउँछ, ऐन आउँछ, तर कस्तो आउँछ?
तपाईँहरूले भनेअनुसारको ऐन आएन भने त हामी सडकै छोड्दैनौँ भन्नु भएको छ त, तपाईँहरूले भनेअनुसारै आउला नि अब।
अब आउनु पऱ्यो नि त, शिक्षक मैत्री, विद्यार्थी मैत्री होइन, देशको विकास गर्ने खालको, शैक्षिक प्रणाली सुधार गर्ने खालको शिक्षा ऐन आउनु पऱ्यो। अब शिक्षा ऐन त्यो अन्धो होइन, त्यो लङ्गडो एउटा एउटा फर्मालिटीको रूपमा आउँछ भने हामीले के भन्ने त अब त्यसमा?
तपाईँहरूले जुन माग राखेर अहिले आन्दोलन गरिरहनु भएको छ, यी मागहरू सबै पुरा गर्ने खालको शिक्षा ऐन आयो भने चाहिँ जस्तो खालको प्रश्नहरू अहिले उठिरहेको छ सामुदायिक विद्यालय र सामुदायिक विद्यालयका शिक्षकहरूमाथि, त्यो प्रश्न उठ्ने ठाउँ चाहिँ रहन दिनुहुन्न यहाँहरूले।
आन्दोलन त्यही त रहन दिँदैनौँ, त्यो प्रतिबद्ध गर्छौँ हामी, त्यसमा हामी चाहिँ प्रतिबद्धता जाहेर गर्छौँ, त्यस्तो हुँदैन। अब सबै आउनु पऱ्यो नि, विद्यालयमा फुलफिल दरबन्दीहरू हुनु पऱ्यो, हैन, विषयगत दरबन्दीहरू आउनु पर्यो, शिक्षकको सङ्ख्या त्यहाँ विद्यार्थी अनुपातमा मिल्नु पर्यो, हैन। अनि सबै कुराहरू शिक्षकको मनोबल बढ्ने खालका सेवा सुविधाहरू दिनु पर्यो। शिक्षक सेवालाई आकर्षित हुने खालका त्यहाँ सेवा सुविधाहरू दियो भने नयाँ जेनेरेसन पनि आउँछ नि। नयाँ जेनेरेसन आकर्षितै छैन। 12औंचोटि शिक्षा त्यो माध्यमिक विद्यालयमा कति स्कुलहरूका उदाहरणहरू देख्नुभयो होला तपाईँहरूले पनि। त्यसमा चाहिँ भ्याकेन्सी खोल्दाखेरि कोही आउँदै आउँदैन। किन आउँदैन? किनकि त्यसमा सेवा सुविधा छैन, कोही पनि आउँदैन,
शिक्षक पेसाप्रति नै निरुत्साही छन् व्यक्तिहरू त अहिले।
निरुत्साहित छन् व्यक्तिहरू। अन्य देशमा शिक्षकलाई अरू पेसाभन्दा बढी प्रायोरिटी दिएको छ, सेवा सुविधाले हो नि आकर्षित हुने त। अब त्यो सेवा सुविधा नै सरकारले दिएन भने समाजमा शिक्षकको के स्थान रहन्छ? प्रतिष्ठै छैन।
अब आज 28 दिन भयो यहाँहरूको आन्दोलनको, अब भोलिदेखि यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब भोलिदेखि हाम्रो नेतृत्वले के भन्छ, नेतृत्वले त्यसको स्वरूप परिवर्तन गर्नुहुन्छ कि या यस्तै कन्टिन्यू गर्नुहुन्छ, त्यो त हाम्रो नेतृत्व अनुसार हामी चल्छौँ।
हजुर, यो कुराकानी गर्दा गर्दै हाम्रो कार्यक्रमको समय लगभग सकिसकेको छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो यो सरकारसँगको जुन यो शैक्षिक क्षेत्र सुधारको लागि हामी जुन यो महासङ्ग्राममा छौँ, यसका कारण हाम्रो प्रिय विद्यार्थी, अभिभावक र शिक्षासँग सरोकार राख्ने जति पनि सम्बन्धित व्यक्ति संस्थाहरू हुनुहुन्छ उहाँहरूप्रति हामी क्षमा चाहन्छौँ। र यो जुन यो शैक्षिक क्षति जुन कार्य दिनहरू छ त्यो दिनहरू हामी सार्वजनिक बिदाका दिनहरूमा पनि गत वर्षको जस्तै हामी त्यो क्षति त्यो त्यहाँ अध्यापन गराएर त्यो क्षतिपूर्ति गर्नेछौँ। र यो महासङ्ग्राममा यो हाम्रो रहर होइन, बाध्यताले हामी यहाँ आएका छौँ। हामी पनि आफ्नो कर्मक्षेत्रमा जति चाँडो भयो त्यति चाँडो फर्किन चाहन्छौँ। त्यसकारण यसमा साथ र सहयोगको लागि म सम्पूर्ण शिक्षाप्रेमी जनसमुदायलाई पनि आह्वान गर्न चाहन्छु र संयमित भएर हाम्रा लागि पर्खिन र हामीलाई यसमा जति सक्यो साथ सहयोग दिएर सरकारलाई दबाब दिन अनुरोध गर्न चाहन्छु।
हजुर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गर्यौँ सुदूरपश्चिम प्रदेश नेपाल शिक्षक सङ्घकी महासचिव डाक्टर पद्मा भण्डारी साउदसँग। उहाँसँग कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।